घडीमा 5 बजिसकेको छ अनि कल कान्तिपुरको पनि श्री गणेश भइसकेको छ because we are live. Yes, Kantipur TV एचडीमा हामी लाइभ छौँ अनि त्यसको साथसाथै हाम्रो फेसबुक पेजमा पनि अहिले यदि तपाईँ आफ्नो स्मार्टफोनसँग जोडिएर बसिराख्नु भएको छ अनि तपाईँको फोनमा इन्टरनेट कनेक्टेड छ भने yes, we are live in our Facebook page too, Call Kantipur it is. So यो ट्युजडेको यो साँझमा म निलम चन्द फेरि पनि उपस्थित भइसकेको छु लिएर यहाँहरूकै फेभरेट टिभी सो कल कान्तिपुर। अनि yes, as always, it's time for us to have wonderful time together. For that, you guys have to give us a call, and for that, you guys have dial our numbers 5192002 and 5192003. And this Tuesday evening, we definitely will have a wonderful conversation on today's topic. So as हामी चाहिँ कुन चाहिँ विषयमा कुराकानी गर्नेछौँ भन्दा we'll be talking about career path, होइन? सो हामी चाहिँ आफ्नो करियरको विषयमा कुराकानी गर्नेछौँ। सो युजली जीवनमा हामीले आफूले सोचेकै हिसाबले, आफूले सोचेकै क्षेत्रमा, आफूले चाहेकै ठाउँमा कामकाज गरिरहेका हुन्छौँ, तर कहिलेकाहीँ होइन आफूले सोचे अनुरूपको पनि नभएको अवस्थाहरू हुने भइरहेको हुन्छ होइन। तर यदि अहिले तपाईँ जुन पनि आफ्नो कार्यक्षेत्रमा हुनुहुन्छ, जुन पनि पेसामा हुनुहुन्छ होइन, सो त्यो पेसा तपाईँको इच्छा अनुसारको छ कि छैन, हो कि होइन, थियो कि थिएन होइन। किन भन्दाखेरि धेरैजसो व्यक्तिहरूको चाहिँ जति पनि करियर पाथहरू हुन्छ होइन, त्यो करियर पाथ र उहाँहरूको इन्ट्रेस्ट कहिलेकाहीँ छुट्टा छुट्टै भइरहेको पनि हामीले धेरै नै भेटेका छौँ होइन। कहिलेकाहीँ चाहिँ अब आफ्नो इन्ट्रेस्टको करियर पाथ उहाँले चुज गर्नुभएको हुन्छ, त्यही क्षेत्रमा उहाँहरू लागेर कामकाज गरिराख्नु भएको हुन्छ। बट एज we know, अब जीवन हो, जीवन त अगाडि हाँक्नै पर्यो, त्यसको लागि आय आर्जन गर्नै पर्यो होइन। अब आफ्नो जीवन छ, आफ्नो परिवारको सदस्यहरू हुनुहुन्छ होइन, सम्पूर्णको जिम्मेवारीको कुराकानी पनि आउने गर्दछ। सो कहिलेकाहीँ आफूले आफ्नो इन्ट्रेस्टको त्यो करियरभन्दा कहिलेकाहीँ हामीले छुट्टै करियर पनि रोजिरहेका हुन्छौँ होइन। सो कहिलेकाहीँ चाहिँ आफूले नै चुज गरेको करियर पाथमा हामी अगाडि बढेर आफ्नो करियर सेट गरिरहेका हुन्छौँ। सो जुन पनि अहिलेको समयमा तपाईँ जुन पनि करियरमा हुनुहुन्छ, जुन पनि कार्यक्षेत्रमा हुनुहुन्छ होइन, सो त्यो तपाईँको इन्ट्रेस्टको क्षेत्र छ या छैन, हो कि होइन, त्यसको विषयमा आज हामी कुराकानी गरौँ। किन भन्दा सदैव जीवनमा आफूले सोचे जस्तै पनि हुँदैन, आफूले प्लान गरेको जस्तो पनि हुँदैन। कहिलेकाहीँ अनप्लान्ड कुराहरूमा हामीले आफ्नो समय दिइराख्नु परेको हुन्छ। And first example of that is your career, specially नेपालभित्रको कुराकानी गर्ने हो भने। सो धेरैजसो व्यक्तिहरूले चाहिँ आफूले सोचे अनुरूपकै आफ्नो इच्छा अनुसार, आफ्नो इन्ट्रेस्ट प्यासन अनुसारकै कार्यक्षेत्रमा कामकाज गरिराख्नु भएको हुन्छ। तर धेरैजसो व्यक्तिहरूले कहिलेकाहीँ हुन्छ नि, अब अघि मैले भने जस्तो आय आर्जनको कुरा आउँछ, अपर्च्युनिटी, ल यो अपर्च्युनिटी अहिले आइरहेको छ त यसमै कामकाज गरौँ न त, पछि अगाडि बढ्दै गरौँला भनेर पनि त्यसरी हामीले जुन चाहिँ अपर्च्युनिटी, जुन चाहिँ अवसर हामीले पाइरहेका हुन्छौँ त्यसमै हामी लागि परिरहेका हुन्छौँ। सो यस जुन पनि कार्यक्षेत्रमा तपाईँ कार्यरत हुनुभयो, कामकाज गर्नुभयो या गरिराख्नु भएको छ भने त्यो क्षेत्र तपाईँको इन्ट्रेस्टको, तपाईँको प्यासनको क्षेत्र हो कि होइन? यदि हो भने we'll talk about it. यदि होइन भने किन, कसरी, के कस्ता कारणले गर्दा आफ्नो प्यासन, आफ्नो रुचिको क्षेत्र तपाईँले छान्न सक्नु भएन त? आज त्यसका विषयमा हामी कुराकानी गरौँ कल कान्तिपुरमा। सो गाइज, यदि आजको टपिक तपाईँको इन्ट्रेस्टको टपिक हो भने just give us a call by dialing our numbers one more time, 5192002 and 5192003. So in case call लागेन, कल गरेर सेयर गर्नु मन छैन, but you really want to share भने तपाईँले चाहिँ हाम्रो फेसबुक पेजमा गएर, हाम्रो कमेन्ट सेक्सनमा गएर आजको विषयवस्तु सम्बन्धी कुराकानीहरू सेयर गर्न सक्नुहुन्छ। So guys, with that now it's time for our opening song. You guys enjoy the song and be back. I'll be waiting for you. Alrighty guys, so welcome back after that beautiful song. So this Tuesday evening, I'm Neelam Chand giving you guys company for Call Kantipur. So यहाँ पनि यो समयको प्रतीक्षामा हुनुहुन्थ्यो अनि टक्क पारेर यदि तपाईँ आफ्नो टिभी सेट स्क्रिन अगाडि हुनुहुन्छ भने तपाईँहरूले कान्तिपुर टिभी एचडी अन गरेर बसिसक्नु भएको छ होइन, or else you are not in front of your TV set भने पक्कै पनि आफ्नो मोबाइल सेट स्क्रिन अगाडि चाहिँ हुनुहुन्छ, because yes, that's why it's a mobile wherever we can go and we can carry it. And so हाम्रो चाहिँ आफ्नो सहजताका साथ हामीले यसको प्रयोग गर्न सक्छौँ। सो यदि तपाईँको फोनमा इन्टरनेट कनेक्टेड छ भने you guys can watch us live through our Facebook page too. So यो मङ्गलबारको आजको यो साँझमा हामी करियरको विषयमा कुराकानी गरिरहेका छौँ होइन। सो तपाईँ जुन पनि कार्यक्षेत्रमा अहिले कार्यरत हुनुहुन्छ, जुन पनि तपाईँको पेसा रहेको छ होइन, सो डिफ्रेन्ट फिल्डहरू रहेका छन् कामकाजको, डिफ्रेन्ट पेसाहरू रहेका छन् कामकाजका होइन। सो तपाईँ जुन पनि यदि तपाईँ अब आफ्नै तपाईँ कुनै कामकाज छ या कतै तपाईँ जब गर्नुहुन्छ, कुनै पनि क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्छ भने सो अहिलेको समयमा त्यो कार्यक्षेत्र, त्यो पेसा तपाईँको इच्छाको, रुचिको हो कि होइन, कि जस्ट कुनै अवसर तपाईँले पाउनुभयो, त्यो अवसर तपाईँले लिइहाल्नुभयो अनि त्यही भएर त्यो क्षेत्रमा तपाईँ चाहिँ कामकाज गर्दै हुनुहुन्छ। आज हामी त्यसको विषयमा कुराकानी गर्नेछौँ। किन भन्दाखेरि जीवनमा धेरै जसो समयमा हामीले सोचे अनुरूपको कामकाज भइरहेको हुँदैन। कहिलेकाहीँ सिचुएसनल कुराहरूले गर्दा हामीले त्यही अनुरूप नै आफ्नो चोइसेसहरू पनि परिवर्तन गर्नुपर्ने अवस्था हुन्छ। So one of the example is our career. So धेरैजनाले होइन जुन करियर पाथमा लिन्छु, जुन चाहिँ पेसा म चुज गर्छु भनेर उहाँहरू स्कुल लेभलदेखि हुर्किँदै पढ्दै गर्दै अगाडि बढ्दै गर्नुभएको हुन्छ। सो धेरैजनाले त्यही नै क्षेत्रमा आफ्नो करियर बनाउन सफल हुनुभएको हुन्छ। तर धेरैजसो व्यक्तिहरूले चाहिँ उहाँले जुन कार्यक्षेत्र, जुन चाहिँ पेसाको विषयमा सोच्दै अगाडि बढ्दै गर्नुभएको हुन्छ, त्यसभन्दा भिन्नै कार्यक्षेत्रमा उहाँहरू कार्यरत भएको पनि धेरैवटा इक्जाम्पल्सहरू छ। अनि त्यसका साथसाथै आफूले सोच्दै नसोचेको पेसामा पनि उहाँहरू कार्यरत भएको पनि हामीले धेरै भेटेका छौँ होइन। सो सायद तपाईँहरूसँग पनि त्यो भएको हुनसक्छ। सो आजको दिनमा जुन पनि क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्छ, जुन पनि तपाईँको पेसा रहेको छ होइन, सो अब स्टुडेन्टदेखि नै कुराकानी गरौँ। कहिलेकाहीँ अब स्कुल लेभलदेखि अब म हाई स्कुलमा गएपछि, ब्याचलर लेभलमा गएपछि म चाहिँ यो सब्जेक्ट म्याटर लिएर पढ्ने हो भनेर तपाईँले सोच्दै गरेर अगाडि बढ्दै गर्दा होइन, सो हाई स्कुल पुगिसकेपछि, ब्याचलर लेभल पुगिसकेपछि आफूले नसोचेको सब्जेक्ट म्याटर तपाईँले चुज गरेर आफ्नो चाहिँ डिग्री हासिल गरेको अवस्था पनि हुनसक्छ। So one of the prime example होइन। सो हाम्रो आजको पहिलो कलर पनि लाइनमा कनेक्टेड भइसक्नु भएको छ। उहाँसँग कुराकानी गरौँ, उहाँको कार्यक्षेत्र या उहाँको पेसा उहाँको सोचे अनुरूपको हो कि होइन, रहेको थियो कि थिएन। Let's talk about that. Let's welcome आजको हाम्रो first caller. Hello
Hello.
hello
Hello,
hello, हजुर, यहाँको शुभ नाम?
मेरो नाम ललिता।
ललिताजी।
हजुर,
हजुर, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
भैँसीपाटीबाट।
भैँसीपाटीबाट है। सो ललिताजीसँग हाम्रो पहिलोपटक हो कुराकानी?
हजुर। हजुर, यो पहिलो पटक, मैले धेरै पटक पहिला ट्राई गरेको थिएँ तर कनेक्ट भएन, तर आज लक्कीले कनेक्ट भइरहेछ।
हजुर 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 है। सो ललिताजी, तपाईँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा।
हजुर।
सो ललिताजीको विषयमा केही कुराहरू जानकारी दिनुहोस् न। पहिलोपटक यहाँसँग कुराकानी भइरहेको छ है।
हजुर।
सो अब यहाँको के छ होइन, तपाईँको दिनचर्या कसरी बित्छ, तपाईँको फ्यामिलीमा कतिजना हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ?
दिनचर्या त मेरो अलि ठिकै ठिकै, फ्यामिलीमा दुईजना मात्रै हो अहिले। मेरो छोरा छ, म छु।
हजुर
अनि मेरो यहाँको जुन सब टपिक थियो आजको कि जुन आफूले सोचे जस्तो खालको करियर भयो कि भएन भन्ने कुरामा, अनि करियर चाहिँ नि समहाउ पछि गएर एउटै हुन गयो, आफूले चाहे जस्तै किसिमको हुन गयो।
हजुर हजुर
तर पढाइ चाहिँ नि सुरुमा पढ्ने बेलामा चाहिँ नि त्यो भएन कि, किनभनेदेखि
हजुर है। सो हजुर, सो ललिताजी, अब तपाईँ जतिखेर स्कुलमा हुनुहुन्थ्यो होइन, सो ठुलो भएपछि म चाहिँ यो सब्जेक्ट पढ्छु, म चाहिँ यो बन्छु भनेर धेरैजनाको अब बच्चा बेलामा हुन्छ नि त एउटा एम्बिसन, तपाईँको चाहिँ के चाहिँ थियो?
हजुर। हो हो। मेरो चाहिँ नि के थियो भने स्कुलमा क्लास 2, 3, 4 हुँदाखेरि अनि हामीलाई अब टप 3मा आउँदाखेरि प्रेजेन्टहरू दिन्थ्यो।
हजुर अह
अब त्यति बेला प्रेजेन्टहरू कस्तो दिन्थ्यो भने फ्रीमा आएको किताबहरू, जस्तो अब अमेरिकन एम्बेसीले दिएको अथवा युएनको सेन्टरले दिएको त्यस्तो किताबहरू हामीलाई दिन्थ्यो प्याकेज गरेर।
हजुर हजुर हजुर
अनि त्यो किताबमा मैले यसो किताब अब आफूलाई प्राइज पाएको किताब घरमा लगेर हेर्दाखेरि त्यो युएनको किताबहरू थियो कि, युनाइटेड नेसन्सको।
हजुर हजुर अह अह
अनि त्यसमा चाहिँ युएनको चार्टरहरूको विषयमा, अल इक्वलको विषयमा, इक्वालिटीको विषयमा त्यस्तो खालको पढ्दाखेरि मलाई साँच्चै नै कस्तो अर्गनाइजेसन रहेछ, कस्तो संस्था रहेछ, म यस्तो संस्थामा काम गर्नुपर्ने रहेछ पछि भने जस्तो त्यस्तो किसिमको फिल भएको थियो।
हजुर।
अनि म असाध्यै त्यो बच्चादेखि नै मेरो त्यो इम्प्रेसन एकदम राम्रो थियो कि युएनको।
हजुर। हजुर हजुर।
तर त्यो पढ्दै जाँदाखेरि पछि एसएलसी पास भयो। अब त्यही त हो नि, नेपालमा कुन चाहिँ पढ्यो भनेदेखि चाँडै जागिर पाउँछ, कुन चाहिँ नि एकदम सेलेबल हो भन्ने किसिमले आफूले भन्दा पनि फ्यामिली मेम्बरले डिसाइड गरिदिने।
हजुर। हजुर, हो त्यो चाहिँ हो।
अनि त्यो फ्यामिलीमा पनि अनि मैले चाहिँ जहिले पनि म साइन्स पढ्छु, म साइन्स पढ्छु भन्थेँ, तर मेरो फ्यामिलीमा चाहिँ नि साइन्स पढेका मेरो अग्रजहरू, मेरो दिदीहरू, दाईहरूले चाहिँ नि अलिकता गाह्रो फिल गर्नुभएको रहेछ।
हजुर हजुर।
अनि मलाई साइन्स पढ्नमा चाहिँ पटक्कै उहाँहरूले प्रोत्साहन गर्नु भएन।
ओके।
अनि फाइनल्ली दाइले गएर होइन कमर्स पढ, एकदम राम्रो हुन्छ, अहिले एकदम राम्रो चल्छ भनेर कमर्सतिर मलाई धकेलिदिनु भयो।
हजुर।
अब दाईको कुरा, ठुलो दाई भनेको बाउसरा हुन्छ, नाइ भन्नु पनि नसकिने, अनि त्यो आफूले चुज गर्ने भन्ने कुरा त हुँदै हुँदैन थियो।
अँ। हजुर।
अनि उहाँकै अनुसार मैले त्यो कमर्स पढ्न गएँ। त्यो कमर्स पढ्न जाँदाखेरि मेरो क्लासको कोही साथी थिएन, एक्लै त्यो मेरो स्कुलबाट अल एलोन होइन।
हजुर। ए हजुर हजुर।
अनि स्कुल कलेज जाँदाखेरि पनि सबै नयाँ नयाँहरू, अनि त्यसले गर्दाखेरि साह्रै गाह्रो भएको थियो मलाई। अनि सब्जेक्ट पनि पटक्कै मन नपर्ने, त्यो ब्याङ्किङ अनि के कमर्सियल ल ब्याङ्किङ के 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 मलाई त पढ्दा पढ्दा नै किताबहरू नै फ्याँकिदिउँ कि जस्तो लाग्ने,
हजुर। है। हजुर हजुर हजुर, आफ्नो इन्ट्रेस्टको कुरा नभएर।
त्यस्तोसम्म फिल भएको थियो। हजुर, आफ्नो इन्ट्रेस्टको कुरा नभएर। अनि एक दिन त एकदमै दिक्क मानेर बसेको थिएँ। अनि जसले मलाई सजेस्ट गर्नुभएको दाइले नै आएर, तिमीलाई किन त्यस्तो विधि मन नपरे भए ठिकै छ नि त, तिमी एउटा मन परेको सब्जेक्ट म्याटरमा गर न, राम्रोसँग पढ, अनि पछि तिमी चेन्ज गर्न मिल्छ भन्दाखेरि अलिकति मलाई हौसला बढ्यो।
हजुर।
अनि त्यसपछि मैले अनि फेरि इकोनोमिक्स किताबमा अलिक बढी ध्यान दिन थालेँ। अनि तर मैले जसो तसो गरेर आइकम पनि पास गरेँ, अनि बिकम पनि पास गरेँ।
हजुर। अँ।
तर समहाउ मलाई चाहिँ पटक्कै त्यो सब्जेक्टमा पछि जान मनै थिएन।
हजुर।
अनि पछि अफिस जोइन गरेँ, बिकम गरिसकेपछि त्यही त हो, बिकम पास गरेपछि अफर चाहिँ निकै आउने रहेछ त्यो जमानामा।
हजुर।
अहिले त केही न केही हो बिकम भने होइन, तर हाम्रो पालिमा चाहिँ नि यो केटी मान्छे त्यसपछि बिकम पास गरेको भनेर जहाँ अप्लाई गरे पनि खुरुखुरु पाउने जब चाहिँ।
हजुर हजुर। हजुर, हो नि, त्यो समयमा त अब धेरै पढे लेखेको व्यक्तिहरूको सङ्ख्या थोरै नै हुने गर्दथ्यो।
अनि हजुर हजुर, त्यसले गर्दाखेरि मलाई चाहिँ साह्रै सजिलो भयो जब पाउन।
हजुर।
अनि तर चाहिँ नि आफूलाई मनमा चाहिँ त्यति सन्तुष्ट थिएन।
हजुर।
अनि समहाउ अनि
सो पहिलो जागिर यहाँको कुन चाहिँ ठाउँमा थियो?
पहिलो जागिर म ट्राभल एजेन्सीमा।
ट्राभल एजेन्सीमा। हजुर, ओके।
हजुर, ट्राभल एजेन्सीमा।
अँ।
तर त्यो ट्राभल एजेन्सीमा गइसकेपछि I knew this is not my place भन्ने कुरा।
हजुर।
अनि त अब म यहाँबाट कहिले जाने भने जस्तो लागेको थियो। अनि तर बल्ल बल्ल समहाउ मेरो एउटा साथीले युएनमा जोइन गर्यो।
हजुर।
अनि मैले पनि ए मैले त जहिले पनि युएनमा काम गर्न कोसिस गर्थेँ भनेर मैले पनि एउटा सानो एप्लिकेसन फ्याँकिदिएँ होइन।
हजुर हजुर।
एप्लिकेसन दिएपछि लकिली 10 दिनमा मलाई टेलिफोन आयो,
हजुर।
आउनु, इन्टरभ्यू दिन आउनु भनेर।
अँ।
छक्कै परेँ म त।
है, 10 डेजमै कल आयो तपाईँलाई।
अनि गएँ 10 डेजमै गएर अनि चट्ट त्यहाँ एउटा प्रोजेक्ट म्यानेजर थियो, उसले इन्टरभ्यू लियो।
हजुर।
अनि उसको कुरा गराइ चाहिँ नि अलिकति ठाडो ठाडो थियो, गरे गर नगरे नगर भन्ने किसिमको टाइपको।
ओके। हजुर।
अनि म पनि फेरि एकदम I was not looking for the job, एकदम डाइङ चाहिँ थिएन होइन।
हजुर।
अनि मलाई उसको त्यो देखेर मलाई गर्न मन लागेन। अनि मैले ठिकै छ म गर्दिनँ भनेर हिँडेँ। अनि हिँडेको त्यो युएनडिपी अफिस पहिला लाजिमपाटमा थियो, गेटसम्म पुग्ने लाग्दाखेरि त्यहाँको एडमिनिस्ट्रेटिभ अफिसर थियो एउटा ग्रिक।
हजुर हजुर।
अनि त्यहाँदेखि उसले बाहिर आएर एकदम हात हल्लाएर ललिता ललिता गरेर कराउन थाल्यो। छक्क परेँ म त।
हजुर।
अनि त्यहाँको गार्डलाई भनेर उसले त्यो उसलाई फर्काऊ फर्काऊ भनेर, अनि त्यो गार्डले तपाईँलाई बोलाएछ जानुहोस् त भनेर मलाई फर्कायो।
अनि मैले किन म त गर्दिनँ त्यो प्रोजेक्टमा, म काम गर्दिनँ भनेपछि अनि त्यो उहाँले होइन तिमी एउटा फर्म भरेर त जाऊ एटलिस्ट भनेर भन्यो।
हजुर।
अनि के फर्म भर्ने भनेको एफिडेभिट, तिम्रो एफिडेभिट भनेको तिम्रो त्यो पर्सनल हिस्ट्री फर्म जस्तो, कति पढेको के गरेको सबै इन्फर्मेसन भएको। मैले अन्कनाइ त्यो फर्म भरेर गएँ।
हजुर।
अनि त्यसपछि त फेरि त्यस्तै 2-3 हप्तापछि फेरि कल आयो, ल अब तिमी एकचोटि आउनु, हाम्रो यस्तो एउटा युएनको एउटा अफिस यहाँ नयाँ इस्टाब्लिस हुनेवाला छ, अनि त्यस कारण तिमी र त्यो रिप्रेजेन्टेटिभ मात्रै हुन्छ, it's all about you two भनेर भनेपछि मैले यसो यसो च्यालेन्जिङ रहेछ, आफैले अफिस इस्टाब्लिस गरेर आफैले गर्ने भनेपछि त ठिकै होला भन्ने ठानेर मैले त्यसरी युएन स्टार्ट गरेँ।
हजुर। हजुर।
त्यस कारण त्यो हिसाबले चाहिँ नि मैले बच्चामा म युएनमा काम गर्न पाऊँ, यस्तो ठाउँमा पो काम गर्ने भनेर जुन किसिमको मेरो इम्प्रेसन थियो त्यो चाहिँ नि फुलफिल भयो त्यसरी।
हजुर। फुलफिल भयो है। सो लकिली होइन, जुन कुरा सानैदेखि तपाईँले सोच्दै होइन हुर्किनु भयो, त्यो फाइनली तपाईँले हासिल पनि गर्नुभयो है।
हजुर
सो ललिताजी, तपाईँले युएनको कुन चाहिँ डिपार्टमेन्टमा काम गर्नुभयो त?
हजुर, युएनडिपीमा।
युएनडिपीमा है।
हुन त म युएनमा 7वटा अर्गनाइजेसनमा काम गरेँ।
हजुर।
मैले जोइन गरेँ एफएओदेखि, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन। त्यहाँ 2-3 वर्ष काम गरेपछि फेरि मलाई युएनडिपीले ऊ गर्यो, त्यहीँ नै आउनु भनेर ऊ गर्यो, त्यहाँ गएँ।
हजुर। हजुर हजुर।
अनि त्यसपछि फेरि युएनडिपीमा काम गर्दै गर्दाखेरि फेरि युएन भलिन्टियर भन्ने एउटा संस्था छ युएनकै अन्तर्गत, त्यसबाट म सोमालिया पुगेँ युएनडी अन्तर्गत।
अह अह अह। हजुर।
अनि फेरि सोमालियाबाट फर्केर आएपछि मैले फेरि म दोस्रो पटक सोमालिया पुगेँ। त्यति बेला म युनिसेफमा काम गरेँ। अनि फेरि युनिसेफमा काम गर्दै गर्दाखेरि फेरि त्यहाँ सकाएर फेरि युएनएचसिआर भनेको यो रेफ्युजिजहरूको।
हजुर हजुर।
हजुर, त्यसरी मैले 4-5वटा युएनको अर्गनाइजेसनसँग काम गरेँ।
है। सो यहाँको युएनको जागिरे समय वर्ष कति रह्यो त? कति वर्ष तपाईँले युएनको अन्तर्गत काम गर्नुभयो?
धेरै वर्ष भयो, धेरै, 30 वर्ष।
30 वर्ष काम गर्नुभयो।
हजुर
हजुर। सो 30 वर्ष काम गरिसकेपछि होइन, अब रिटायर्ड लाइफ भइसकेपछि होइन, सो तपाईँले आफ्नो जबको सबैभन्दा मिस गर्ने कुरा चाहिँ के चाहिँ हो त?
हजुर। सबैभन्दा के भन्नुभयो फेरि के भन्नु त?
तपाईँले 30 वर्ष होइन युएनको अन्तर्गत काम गर्नुभयो, तपाईँको आफ्नै सोचेको इच्छाएकै क्षेत्र होइन, आफूले खोजेकै क्षेत्रमा तपाईँले 30 वर्ष काम गर्नुभयो, फेरि रिटायर्ड पनि हुनुभयो होइन, तर स्टिल तपाईँको त्यो मनपर्ने क्षेत्र हो नि त होइन।
हजुर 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 हजुर,
अब सो त्यही भएर आफ्नो मनपर्ने क्षेत्रबाट होइन टाढिसकेपछि तपाईँले त्यो क्षेत्रको कुन चाहिँ कुरा एकदमै मन मिस हुन्छ त होइन काम गरिराख्दाको?
हो हो हो, हजुर। ए मिस हुन्छ, हो हो, बुझेँ बुझेँ। मैले मिस हुने कुरा चाहिँ नि कस्तो हुन्छ, मलाई कुनै कुरा राम्रो लाग्यो भने म त्यो अफिस जस्तो ठान्दिनँ कि अफिसको काम गरे जस्तो मलाई फिल हुँदैन।
हजुर।
मेरो त्यो प्यासनै हुन्छ अनि त्यो मिसन नै हुन्छ।
ओके।
अनि त्यसमा चाहिँ मैले जुन प्रकारले यो युएनडिपी र गभर्मेन्टसँग नेगोसिएट गर्थेँ कि यो काम चाहिँ नि राम्रो छ भनेर जुन युएनडिपीले प्रपोजल पठाउँछ त्यसलाई चाहिँ नि गभर्मेन्टमा पुर्याएर त्यहाँबाट अप्रुभ गराउने ठुलो मेरो हात हुन्थ्यो।
हजुर। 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 ओके।
अनि त्यसमा नेगोसिएट गर्ने, गभर्मेन्टलाई चाहिँ नि मतलब उहाँहरूलाई चाहिँ नि के भन्छ कन्भिन्स गर्ने होइन। अनि फेरि उहाँहरूको उहाँहरूको चित्त नबुझेको कुरा पनि फेरि युएनडिपीमा आफ्नो बसहरूसँग आफ्नो हेडहरूसँग त्यस विषयमा छलफल गरेर फेरि उनीहरूको कुरा पनि यतापट्टि बुझाउन सक्ने नेपालको कन्टेक्स्टबाट, यसरी दुवैतिरको एउटा नेगोसिएटर जस्तो र एउटा काम बनाउने लिङ्क जस्तो भएर काम गर्थेँ।
हजुर। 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 ब्रिज भनौँ न होइन, युएन र सरकारको ब्रिजको काम गर्नुहुन्थ्यो तपाईँले
हजुर, ब्रिजको काम गर्थेँ। अनि त्यो चाहिँ मलाई असाध्यै नै इम्पोर्टेन्ट पनि लाग्थ्यो र आफूलाई पनि मैले केही त कन्ट्रिब्युट गरिरहेको छु जस्तो लाग्थ्यो कि।
है?
अनि त्यो एउटा। अनि अर्को चाहिँ नि बिस्तारै बिस्तारै मैले युएनडिपीको कामहरूमा कतिवटा ठिक रहन्छ गरेको तरिका भने जस्तो लागेर धेरै चिजहरू धेरै कुराहरूमा चेन्ज ल्याउने पनि कोसिस गरियो।
हजुर है।
अनि त्यस्तो खालको ठुलो योगदानहरू गरियो। जस्तो कि अब युएनमा पहिला खालि युएनडिपी आफैले काम गर्ने, गभर्मेन्टसँग त्यति वास्ता नराख्ने, गभर्मेन्टलाई खालि यस्तो गर उस्तो गर भन्ने अनि आफैले गर्ने, आफ्नो काम सकाएर एकदम राम्रो भयो भनेर हिँडेपछि त्यो कतिको कन्टिन्यू भयो भएन मतलब हुँदैन थियो।
हजुर है।
अनि त्यो खालको कामलाई चाहिँ त्यसो भएन। गभर्मेन्ट त ड्राइभिङ सिटमा हुनुपर्छ। हामी बाहिरको भनेको त सपोर्ट गर्ने मात्रै हो, होइन?
हजुर।
यो एउटा ऊ दिने मात्रै हो, एडभाइस दिने मात्रै हो। गभर्मेन्टले पो डिसाइड गर्नुपर्छ कस्तो हुनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा। अनि त्यस्तो एउटा चेन्ज ल्याउन कोसिस गऱ्यौँ कि हामीले, त्यसलाई चाहिँ हामीले नेपालाइजेसन भन्ने टर्म पनि युज गऱ्यौँ।
है। सो पक्कै पनि एकदमै ठुलो योगदान यहाँको होइन, जुन समयमा तपाईँ युएन अन्तर्गत कार्यरत हुनुहुन्थ्यो ललिताजी है।
हजुर
सो ललिताजी, पहिलोपटक यहाँसँग कुराकानी भयो आज है।
हजुर
हजुर, खुसी लाग्यो फेरि नयाँ कलर जोडिन भयो हामीसँग होइन।
हजुर, मलाई पनि एकदम खुसी लाग्यो यहाँहरूसँग। हजुर हजुर,
So thank you so much call गर्नुभयो यहाँको होइन, आफ्नो तपाईँको पेसागत समयको कुराकानीहरू सेयर गरिदिनु भयो हामीसँग। सो यसै गरी तपाईँको मनपर्ने टपिक्सहरूमा हामीलाई कल गर्दै गर्नुहोला है त।
हस् हस्, thank you very much.
हस्, thank you so much,
हस् हस्, bye bye.
bye. So alrighty guys, so Lalitaji new caller to Call Kantipur family होइन। सो आजको विषयवस्तुमा उहाँले जुन कुरा सेयर गर्नुभयो पक्कै पनि लकी इनफ होइन, त्यो समयमा पनि आफूले इच्छाएको आफूले सोचेको क्षेत्रमा कार्यरत हुन पाउनु होइन, त्यो पेसा अपनाउन पाउनु भनेको it's a blessing नै भन्छु। स्पेसली पहिलाको समयमा, जुन समयमा होइन थोरै व्यक्तिहरूले मात्रै आफूले सोचे अनुरूपको शिक्षा हासिल गर्ने मौका पाउनुहुन्थ्यो, आफूले सोचे अनुरूपको क्षेत्रमा कामकाज पाउने अवसरहरू हुने गर्दथ्यो होइन। सो अहिलेको समयमा त we can create our own platform, हामी त्यो समयमा आइपुगिसकेका छौँ सोसियल मिडियाको समयमा होइन। सो यसै गरी तपाईँको पनि आजको टपिकसँग रिलेटेड तपाईँको एक्सपिरियन्सेसहरू सेयर गर्न चाहनुहुन्छ भने you guys have to just give us a call 5192002 and 5192003. तर अहिलेको लागि we're heading towards our first commercial musical break. You guys enjoy the song and be back. I'll be waiting here. Welcome back guys, this is Call Kantipur and this Tuesday evening we're talking about career path. So career सँगै जोडिएर एउटा दुःखद घटना सेयर गर्न चाहन्छु। सो आफ्नो करियरको एउटा सुनौलो भविष्य सोचेर धेरै नेपाली विद्यार्थीहरू विदेश जाने गर्नुहुन्छ। एउटा सुनौलो भविष्यको लागि आफूले सोचे अनुरूपको फिल्डमा एउटा करियर डिग्री हासिल गर्नको लागि। सो त्यही सुनौलो अवसर, सुनौलो सपना लिएर इन्डिया उडिसाको भुवनेश्वरको कालिङ्गा इन्स्टिट्युट अफ टेक्निकल इन्स्टिट्युटमा थुप्रै नेपालीहरू आफ्नो सपनाको डिग्री हासिल गर्नको लागि जानुभएको थियो। सो त्यही इन्स्टिट्युटको एउटा घटना हामीले सुन्नु परेको छ, भोग्नु परेको छ। प्रकृति लम्साल जुन घटना यहाँले पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ होला सामाजिक सञ्जालबाट। सो उहाँको मृत्युको घटना सँगसँगै त्यहाँ पढिरहेका सम्पूर्ण नेपाली विद्यार्थीहरूमाथिको दुर्व्यवहार जुन हामीले देख्नु पर्यो सामाजिक सञ्जालमा, त्यो अत्यन्तै दुःखद घटना हो होइन। सो कुनै पनि विद्यार्थीमाथि यस्तो घटना नघटोस्, अवस्था नआओस्, specially when they are outside their country, आफ्नो देशबाट बाहिर भइरहेको अवस्थामा, परदेशमा भएको बेला यस्तो अवस्था यदि कुनै पनि विद्यार्थीले भोग्नुपर्छ भने त्यो एकदमै दुःखद घटना हो। अनि हामी आशा गर्दछौँ यो घटनाप्रति सरकारले सक्दो उहाँहरूले चाहिँ आफ्नो रेस्पोन्स दिनुहुनेछ अनि प्रकृति लम्सालको परिवारलाई न्याय मिल्नेछ। अनि जति पनि नेपाली विद्यार्थीहरूमाथि दुर्व्यवहार भएको छ, त्यो दुर्व्यवहार गर्ने सम्पूर्ण किट युनिभर्सिटीका सम्पूर्ण स्टाफ जति पनि मान्छेहरू इन्भल्भ हुनुभएको छ उहाँहरूलाई न्यायको कटघरामा ल्याइनेछ भन्ने हामी आशा गरौँ। किन भन्दाखेरि यो इन्सिडेन्ट भनेको देशको सोभर्निटीमा नै एउटा ठुलो प्रश्न चिन्ह हो। सो हाम्रो देशको छविमाथि नै एउटा ठुलो प्रश्न चिन्ह हो। किन भन्दाखेरि एउटा त्यो युनिभर्सिटीको स्टाफबाट जुन हामीले एउटा स्टेटमेन्ट पायौँ, जुन हाम्रो युनिभर्सिटीको budget is bigger than your country's budget भनिसकेपछि देशको छविमाथि नै जब कुरा आउँछ, we hope that यो कुरामा कुनै पनि कम्प्रोमाइज हुने छैन भने, we hope that यो कुरामा हाम्रो नेताजीहरूले एकदमै स्ट्रङली एक्ट गर्नुहुनेछ। सो गाइज let's welcome हाम्रो अनदर कलर, उहाँलाई स्वागत गरिहालौँ। हेलो,
नमस्कार बहिनी हजुर।
नमस्ते विनोदजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद बहिनी हजुर।
सो आजको विषयवस्तुको विषयमा त यहाँलाई ज्ञान भयो होला है?
सुने बहिनी, म लाइन छोडिरहेको थिएँ, आज म सुन्छु कसैको के भने आज जस ललिताजीको सुन्न पाएँ, खुसी लाग्यो, उहाँको एक्सपिरियन्स उहाँको धेरै खुसी लाग्यो।
हजुर
अब फेरि मेरो पनि अलिकति त कुरा गरिहालौँ ल भनेर लाग्नु पनि लाग्यो।
हजुर, नयाँ कलर आज हामीसँग जोडिनु भएको थियो।
हजुर, धेरै उहाँको धेरै सुने मैले बहिनी हजुर, रमाइलो लाग्यो, मजा लाग्यो।
हजुर, सो विनोदजी, हामीसँग धेरै समय त छैन होइन?
हस् हजुर
सो अब यहाँको त हामीलाई थाहा नै छ यहाँ कुन चाहिँ कार्यक्षेत्रमा कार्यरत हुनुहुन्थ्यो भनेर होइन?
हजुर हजुर।
तर त्यो तपाईँको इच्छाएको कार्यक्षेत्र थियो कि थिएन?
बहिनी यस्तो थियो, अब हाम्रोमा चाहिँ नेपाल आर्मी, मेरो आर्मीमा धेरै खलक भएको भएर मैले चाहिँ नेपाल आर्मीमा चाहिँ 2038 सालमा चाहिँ एप्लाई गरेको थिएँ बहिनी हजुर।
हजुर। अह
म चाहिँ सेकेन्ड लेफ्टिनेन्टमा एप्लाई गर्दाखेरि म चाहिँ इन्टरभ्यूमा म फेल भएँ भन्नु पऱ्यो। अब इन्टरभ्यूमा मलाई फेल भएँ भन्नु पऱ्यो।
हजुर।
अनि त्यसपछि मैले अब अलिकति के गर्ने कसो गर्ने भन्ने त आयो आउनलाई। अनि मैले 1981मा जुन यो नेपालमा पहिलो ओए जुन अहिले यो खोल्यो बहिनी, अप्थाल्मिक असिस्टेन्ट, म पहिलो ब्याच हो यो ओए भनेको अप्थाल्मिक असिस्टेन्ट।
हजुर हजुर। अह
अनि यसमा हामीले स्टाइपेन्ड पाएर पढेको हो मैले यो। अनि यो पढिसकेपछि अब विभिन्न यो सकेपछि यो विभिन्न जिल्लाहरूमा गएर आँखाका उपचारहरू, मोतीबिन्दुका अपरेसनहरू होइन, र चाहिँ आँखामा धेरै अस्पतालहरूमा, आँखा अस्पतालहरूमा कार्यरत हुँदै गएपछि अनि फेरि मेरो चेन्ज भयो बहिनी हजुर। 1989मा गएपछि एउटा चाहिँ vitamin A child survival project भन्ने एउटा ऊ भयो भनौँ न।
अह
अनि नेपालमा ऊ भएपछि हामीले रिसर्च गऱ्यौँ 7वटा जिल्ला। यो 7वटा जिल्ला रिसर्च गर्दाखेरि चाहिँ भिटामिन ए को कमीले गर्दाखेरि चाहिँ बाल मृत्यु दर चाहिँ 30%ले चाहिँ घट्दो रहेछ भन्ने चाहिँ रिसर्च भएपछि अनि हामीले यो पत्ता लगायो। 3 वर्ष हामीले रिसर्च गऱ्यौँ 89देखि 92सम्म। अनि त्यसपछि नेपालमा त्यो पछि अनि नेसनल भिटामिन ए प्रोग्राम अर्को प्रोग्राम आएन निलम बहिनी होइन। यो चाहिँ युएसएआइडी, WHO विभिन्न आइएनजिओबाट चाहिँ सपोर्ट भएर हामीले यो कार्यक्रम चलायौँ 1992देखि।
अह हजुर।
यो चाहिँ के थियो भने अधिराज्यभरि नै चाहिँ यसको चाहिँ प्रोग्राम थियो बहिनी हजुर। यसमा एकदम खटिएर काम गर्नुपर्ने 3-4 जना मात्रै स्टाफ थियौँ हामी पहिला। अनि पछि बिस्तारै यसलाई चाहिँ विस्तृत रूपमा हुँदै गयो र चाहिँ यो चाहिँ राष्ट्रिय भिटामिन ए कार्यक्रम भनेर सुरुवात गरियो।
हजुर।
र चाहिँ अब त्यसको लागि डिस्ट्रिक्ट लेभल भयो।
हजुर।
म त्यो बेलामा बिरामी पनि भएँ बहिनी हजुर, किनभने अब धेरै चाहिँ स्ट्रेस, कामको धेरै लोड थियो
धेरै फिल्ड भिजिटहरू। हजुर।
92को उसमा चाहिँ। अनि डिस्ट्रिक्ट लेभलको फेरि हरेक चाहिँ डिस्ट्रिक्ट लेभलको इन्चार्जहरूलाई चाहिँ ट्रेनिङ, त्यसपछि कम्युनिटी लेभलमा अनि फेरि हेल्थ पोस्ट लेभलमा ट्रेनिङ, 3 तहको ट्रेनिङहरू कन्डक्ट चाहिँ गर्नुपर्ने भएर गभर्मेन्टसँग लिङ्क राखेर गर्नु पर्थ्यो बहिनी हजुर।
हजुर।
अनि त्यो धेरै चाहिँ ऊ भएर म बिरामी पनि भएँ। जुन अहिले यो बिरामी मैले भन्न खोजेको चाहिँ बहिनी हजुर, म चाहिँ एकदम खुसी छु, किनभने मैले जुन आफ्नो लाइनमा म नेपाल आर्मीमा नभएको एकदम राम्रो भएछ कि भन्ने मैले अनुभव गरेँ अहिले चाहिँ भन्ने बहिनी।
ओके। सो पछि चाहिँ तपाईँलाई त्यो खल्लो महसुस भएन होइन? ला म चाहिँ फेल भएँ, मैले सोचेको जुन मलाई आर्मी अफिसर बन्ने मेरो इच्छा थियो त्यो चाहिँ पुरा भएन भनेर पछि गएर कतै पनि तपाईँलाई त्यो मनमा त्यो खल्लोपन आएन?
भएन। हजुर, मलाई आएन बहिनी हजुर। जब म यी चिजहरूमा कामको हेल्थ भयो, अब आँखाको शिविरहरूमा मोतीबिन्दुको अपरेसन गर्दै विभिन्न जिल्ला घुमेँ, त्यसपछि अब रिसर्चमा काम गरेँ, अनि 7वटा जिल्ला, त्यसपछि यो नेसनल रूपमा चाहिँ नेसनल भिटामिन ए प्रोग्राम, अहिले भिटामिन ए प्रोग्राम भनेर जुन लागू भयो बहिनी हजुर, यो चाहिँ 6 महिनादेखिको 5 वर्षसम्मको बालबालिकालाई अहिले पनि बाँडिन्छ बहिनी हजुर।
हजुर हजुर, अहिले पनि हो, अहिले पनि गरिन्छ।
यो वैशाख 6 र 7 गते, कार्तिक 2 र 3 गते बाँडिन्छ बहिनी हजुर, जुकाको औषधि र यो
हजुर।
भिटामिन। यो आफूले नेपालमा भित्राएको भएर मलाई एकदम खुसी महसुस हुन्छ बहिनी हजुर। यो आफूले एकदम दुःख, हजुर, दुःख गरे त दुःख भए तापनि अहिलेसम्म यो चाहिँ अब रनिङ चलिराखेको छ बहिनी हजुर।
हजुर। सो सुरुवाती दिनमा होइन तपाईँ जोडिन पाउँदा? हजुर।
अब अहिले त्यो 30-35 वर्ष नै भयो यो चाहिँ प्रोग्राम अहिलेसम्म चाहिँ चलिरहेछ, अहिले गभर्मेन्टबाट ह्यान्डओभर भएर।
है।
त्यो म चाहिँ आफ्नो उसमा मलाई नेपाल आर्मीमा नभए पनि म यताको हेल्थ लाइनमा भएको कारणले म एकदमै खुसी लाग्छ बहिनी हजुर मेरो उसमा चाहिँ यो।
हजुर। है। सो अब विनुजी, जसरी तपाईँले भन्नुभयो होइन, हुर्किँदै गर्दा इच्छा चाहिँ अब आर्मी अफिसर बन्ने थियो होइन, त्यो चाहिँ भएन।
हजुर हजुर
तर अब नेपालमा फर्स्ट टाइम अप्थाल्मिक असिस्टेन्टको होइन त्यो पोस्ट खुलिसकेपछि तपाईँ त्यतातिर मोडिनु भयो भनेर होइन।
हजुर हजुर
सो मानिलियो यदि त्यो समयमा फर्स्ट टाइम अप्थाल्मिक असिस्टेन्टको त्यो पोजिसनको लागि अब खुल्ला गरिएको थिएन होइन भेकेन्सी, अनि तपाईँको आर्मी के अरे जब इन्टरभ्यूमा पनि भएन होइन।
हजुर हजुर
सो यो दुइटै कुरा नभइदिएको भए तपाईँ कुन चाहिँ क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो होला त? सपोज मानिलियो अप्थाल्मिक असिस्टेन्टको त्यो अप्सनै थिएन अरे त्यो समयमा होइन, आर्मीको लागि तपाईँले इन्टरभ्यू दिनुभयो, फेल हुनुभयो, यदि कुन चाहिँ क्षेत्रमा जानुहुन्थ्यो होला त यदि?
हजुर। म चाहिँ बहिनी हजुर त्यो त्यतिखेर म चाहिँ एउटा भर्खर भर्खर सुरुवात भएको थियो, जुन अब अहिले लुम्बिनी छ नि बहिनी हजुर, लुम्बिनी प्रोजेक्ट भन्ने थियो, लुम्बिनी विकास समिति भन्ने। म त्यसमा चाहिँ एउटा चाहिँ टेम्पोररी उसमा चाहिँ कार्यरत चाहिँ थिएँ बहिनी हजुर। म चाहिँ सुब्बा लेभलको जागिर चाहिँ मेरो चाहिँ लुम्बिनी विकास समिति लुम्बिनी प्रोजेक्टमा चाहिँ म कार्यरत थिएँ बहिनी हजुर। त्यतिखेर लुम्बिनी बन्दै थियो हाम्रो अहिले लर्ड बुद्ध उसको, म त्यसमा कार्यरत चाहिँ थिएँ बहिनी हजुर।
ए हजुर हजुर।
सुब्बामा थिएँ म, टेम्पोररीमा थिएँ।
हजुर,
अनि त्यो हुँदा हुँदै अनि मैले चाहिँ यतापट्टि चाहिँ एप्लाई गरेको हो बहिनी, यो के अरे यो अप्थाल्मिक असिस्टेन्टमा।
ओके, अप्थाल्मिक असिस्टेन्टमा है। सायद त्यो नभएको भए अहिले अब तपाईँ सुब्बाबाट होइन तपाईँको अहिलेसम्म प्रमोसन हुँदा हुँदै होइन ठुलो पोस्टमा पुगिसक्नुहुन्थ्यो होला।
हजुर, म अधिकृत लेभलमा माथिल्लो हुन्थ्यो, पुग्थेँ होला है। तर त्यो भए तापनि बहिनी हजुर, मलाई गभर्मेन्ट उसमा नभए तापनि जुन आफूले हेल्थमा काम गरेँ, मैले जुन आँखाको विषय जुन अप्थाल्मिक असिस्टेन्टमा म जुन ऊ छानिएँ, मलाई अहिलेसम्म पनि एकदम आनन्द महसुस हुन्छ बहिनी हजुर।
हजुर।
आफूले काम गरेका ती उसमा होइन विभिन्न जिल्लाहरूमा गएर चाहिँ अब भन्नु नै पर्दा डाक्टर सन्दुक, महान डाक्टर सन्दुक रोहितसँग काम गर्ने मौका मिलेको थियो बहिनी हजुर।
हजुर
हामी फिल्डमा धेरै जसो जिल्लाहरूमा गएर आँखाको उपचार गर्थ्यौँ। अहिले उहाँ नै चाहिँ भनौँ न एकदमै अहिले अन्तर्राष्ट्रिय जगतमै चाहिँ कल लिनु भएको छ हाम्रो आँखाको डाक्टर सन्दुक रोहित।
हजुर, हो नि है।
उहाँसँग हामी धेरै फिल्ड क्याम्पहरू जान्थ्यौँ बहिनी हजुर।
सो जस विनोदजी खुसी लाग्यो होइन, जुन क्षेत्रमा तपाईँ कार्यरत भएर रिटायर्ड लाइफसम्म आइपुग्नु भयो होइन, सो त्यो कार्य क्षेत्रप्रति तपाईँलाई खुसी छ अनि फर्स्ट अफ अल सन्तुष्टि छ होइन।
हजुर,
किन भन्दाखेरि कहिलेकाहीँ आफूले नचिताएको कार्यक्षेत्रमा काम गर्नुपर्दा कहिलेकाहीँ खल्लोपना पनि महसुस भइरहेको हुन्छ, तर तपाईँको केसमा छैन रहेछ, एकदम खुसी लाग्यो।
म एकदम सन्तुष्टि छु बहिनी। तर मेरो होइन, म यो खुसी चाहिँ छु बहिनी, तर मेरो जागिरे जीवनमा चाहिँ मेरो चाहिँ थाइपनको चाहिँ अवस्था भएन कि बहिनी हजुर। मैले नाम लिँदा अब आँखा अस्पताल नेत्रज्योति सङ्घ हो, अलिक चाकडी गरिएन, बिष्टको छोरा परे, अलिकति चाकडी पनि गरिएन र बहिनी हजुर। त्यो हुनाले म अल्मलिएर मेरो कुनै चाहिँ ऊ चाहिँ भएन बहिनी हजुर। एउटा चाहिँ भनौँ न एउटा हुन्छ नि हजुर,
अब त्यो समयमा पेन्सन हुने जागिरहरू धेरै हुन्थ्यो होइन।
त्यो चाहिँ भए तापनि मलाई त्यसबाट चाहिँ अरू जुन नेपाल नेत्रज्योति सङ्घ भनौँ, नेपाल आँखा अस्पतालमा पनि कार्यरत भएर काम गरेँ, उनीहरूबाट मैले चाकडी गरिनँ बहिनी हजुर। त्यही हुनाले म चाहिँ यता न उताको भएँ कि बहिनी हजुर, न पेन्सन न उपदान, म त्यसमा भएर म अनि मैले पछि जागिर छोडेँ बहिनी हजुर।
हजुर।
एउटा चाहिँ अलिकति खल्लो महसुस चाहिँ हुन्छ, तर देशको लागि एउटा यो नेपालमा चाहिँ भिटामिन ए जुन अहिलेसम्म लागू भएको छ एकदम खुसी लाग्छ। आफूले बहुत मेहनत गरेर भित्रको प्रोग्राम भएकोले बहुत खुसी लाग्छ बहिनी हजुर मलाई।
है। सो त्यसको होइन के अरे हामीले उपभोग अहिलेसम्म गर्न पाइरहेका छौँ है।
हजुर,
सो विनोदजी धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा अनि यहाँको कुराहरू सेयर गरिदिनु भएकोमा।
हस् बहिनी हजुर, धन्यवाद। कल कान्तिपुर युनिटलाई बहिनी हजुर धन्यवाद।
So thank you Vinodji. So guys, so विनोदजीसँगको यो कन्भर्सेसन पछि हाम्रो समय ब्रेकको भएको छ। So heading towards our commercial break, so just be there because I'll be right back. It's time for the commercial break, guys. So call Kantipur. So alrighty guys, it's time for us to take a leave. So अहिलेको समयमा तपाईँ आफूले इच्छाएको या नइच्छाएको कुनै पनि क्षेत्रमा कार्यरत हुनुहुन्छ भने just make sure that you give your 100%, 100% your dedication and loyalty. The rest will be all good. भन्दै this is me, Neelam Chand, taking a leave from today's episode. You guys take care of yourself and keep on watching Kantipur TV HD because we will be back tomorrow as well. Bye bye. Have a great evening.